नेपालमा थप 2077 जनामा देखियो कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 2382 जना कोरोना मुक्त, सक्रिय संक्रमितको संख्या 39,321। आफू एमाले एकताको पक्षमा रहेको बागमतीकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको भनाई, ओलीले 10 बुँदे प्रस्ताव कार्यान्वयन गरे पार्टी एक हुने दावी। एमसीसी सम्झौता मुलुकको हितमा नरहेको राजनीतिज्ञ राधाकृष्ण मैनालीको भनाई, राजनीतिक अस्थिरताबाट निकास दिन राजतन्त्र आवश्यक रहेको जिकिर। जापानले उपलब्ध गराएको 2,80,000 मात्रा एस्ट्राजेनेकाको खोप काठमाडौँ आइपुग्यो। प्रदेश 1 र 2 का 65 वर्षमाथिकालाई लगाइने। निषेधाज्ञाका कारण ललितपुर स्थित सदर चिडियाखाना गम्भीर आर्थिक सङ्कटमा, जीवजन्तुलाई आहारा खुवाउन समेत समस्या। महोत्तरीमा रेलवे स्टेसनको मुआब्जा निर्धारणमा स्थानीयको असन्तुष्टि, लिक र स्टेसन बन्न नदिने चेतावनी। बारामा महिला जनप्रतिनिधिलाई निर्घात कुटपिट गरेको घटना सार्वजनिक, एक महिलालाई अर्का पुरुषसँग भगाउन सहयोग गरेको आरोप लगाउँदै हातपात। पिपुल्स भोलन्टियर्सद्वारा त्रिभुवन विश्वविद्यालय परिसरमा सरसफाई, राष्ट्रप्रति युवाहरूलाई दायित्वबोध गराउने लक्ष्य। चितुवाको आक्रमणबाट बर्दिया भगतपुरकी 3 वर्षीय बालिका कमला जैसीको मृत्यु, 2077 असार यता 13 जनाको ज्यान गयो। कोरोना विरुद्धको खोपको सरोकारवालाले सही व्यवस्थापन गर्न नसक्दा खोप लगाउनेको भिडभाड, कोरोना संक्रमणको जोखिम उच्च। झापामा कोरोना संक्रमणको जोखिम उच्च, काकडभिट्टा नाकामा स्वास्थ्य मापदण्डको पालना भएन। अफगानिस्तानबाट उद्धार गरिएका नेपाली फर्कने क्रम जारी, शुक्रबार साँझसम्म 470 जना स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। नागरिक अगुवाहरूद्वारा अफगानिस्तानको नागरिकको जीवधनको सुरक्षाका लागि अपिल, नेपाल आउने अफगान नागरिकलाई शरण दिन माग। 2 महिनादेखि अवरुद्ध मनाङको विद्युत सेवा मर्मत सुरु, विद्युत सेवाबाट वञ्चित भएका जनतामा देखियो खुसी, राष्ट्रिय प्रसारण लाइन मर्मतको प्रक्रिया थालियो। रोल्पा जिल्लाका विभिन्न ठाउँमा बाँदर आतंक मचियो, बाँदर आतंककै कारण स्थानीय बासिन्दा बसाई सर्न बाध्य। अपाङ्गता भएका व्यक्तिहरूका लागि लक्षित गरी बचाउ नामक मोबाइल एप सार्वजनिक, विपद जोखिम न्यूनीकरण गर्न सहज हुने संस्थाको अपेक्षा। हवाई कार्गोको भाडा दर 25% वृद्धि, ढुवानीको माग निकै बढेका कारण भाडा वृद्धि दर बढाएको एयरलाइन्सको भनाई। कोरोना महामारीका कारण कक्षा 10 को परीक्षा रोकिँदा परीक्षा लिन छापिएको करोडौंको प्रश्नपत्र अलपत्र। कोदारी राजमार्ग मर्मतपछि आंशिक रूपमा सञ्चालन, चाडपर्व नजिकिँदै गर्दा सामान आयातका लागि तातोपानी नाका छिट्टै सञ्चालन गर्न व्यापारीको माग। साना तथा स्वरोजगारमूलक छापा माध्यम सङ्कटमा, छपाई कागजको अभाव, कागजको मूल्यवृद्धि र विज्ञापनको सङ्कटका कारण छापा व्यवसाय मारमा। प्रदेश 2 का विभिन्न पालिकामा खाजाको रकम अनियमितता भएको पुष्टि, विद्यालय बन्द रहेको अवधिमा पनि दिवा खाजा कार्यक्रम अन्तर्गतको रकम निकासा। विराटनगरबाट बिचौलियाको काम गरेको आरोपमा 2 जना पक्राउ, पक्राउ पर्नेमा प्रधुम्न राय र आनन्द कुमार शाह। काठमाडौँमा राँगोले सडकमा आतंक मचाएपछि गोली हानी हत्या, जनधनको ठूलो क्षति भने नभएको प्रहरीको भनाई।
अफगानिस्तानबाट हालसम्म 13,000 अमेरिकीको उद्धार, काबुल विमानस्थलमा मानवीय क्षति हुन सक्ने बाइडेनको भनाई। विश्वको पहिलो डीएनए खोप प्रयोगका लागि भारतमा अनुमति, खोप लगाएका 66%मा लक्षणयुक्त संक्रमण नदेखिएको दावी। अमेरिकाको एफडीएले फाइजर बायोन्टेकको खोपलाई पूर्ण स्वीकृति दिने, स्वीकृतिसँगै फाइजरको खोप पूर्ण रूपमा प्रयोगमा आउने पहिलो खोप बन्ने। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अन्य देशले अफगानिस्तानमा हस्तक्षेप गर्न नमिल्ने बताए, तालिबानले आफ्नो प्रतिबद्धता पूरा गर्ने विश्वास व्यक्त। अमेरिका र ओमानसँगको त्रिकोणात्मक सिरिजका लागि 17 सदस्यीय नेपाली टोलीको घोषणा, गुलसन झा पहिलो पटक राष्ट्रिय टोलीमा।